आज सुकना बजार स्थित पार्टी कार्यालयमा तृणमूल कंग्रेस पार्टीलाई आस्था अनि भरोसा राखेर समस्त दाजुभाइ दिदीबहिनीहरू आउनुभएकोमा सबैलाई मेरो आन्तरिक हृदयबाट शुभकामना। र आजको यस सभाको सभापति, यहाँका सभानेत्रीहरू, युथ भाइहरू, जति पनि मेरो नेतृत्ववर्ग छ सबैलाई मेरो चालक महासङ्घको दाजुभाइहरू सबैलाई मेरो न्यानो शुभकामना। र विशेष तृणमूल कंग्रेस पार्टी चाहिँ किन गर्नुपर्ने, हामीले यसमा के छ कसो छ भन्दाखेरि चाहिँ म त्यो एउटै कुरा भन्न चाहन्छु। हेर्नुहोस्, हामी त पहाडमा बस्छु, गोर्खाल्यान्डको आन्दोलन मैले सुरु गराएको विमल गुरुङलाई भनेर। म जिटिएको चेयरम्यान थिएँ, 4.5 वर्ष जिटिए चलाएँ, तर जिटिए मार्फत हाम्रो इच्छा आकाङ्क्षा पुरा भएन। जिटिएको चेयरम्यान हुँदा हुँदा मैले राजीनामा दिएर तृणमूल कंग्रेस पार्टी मैले जोइन गरेको 2017मा। तृणमूल कंग्रेसले किन जोइन गरे भन्दाखेरि एउटै कारणले, कारण हाम्रो नेत्री ममता ब्यानर्जी उहाँ असाध्यै जनताको हितमा काम गर्ने हो, उहाँ क्रान्तिकारी नेत्री हो। कालीघाटमा यत्रो सानो जामा लगाउँदै यतिखेर आन्दोलन गरेर 34 वर्षको सिपिएमको शासनलाई एक्लै ममता ब्यानर्जी एक्लै नेत्रीले सिपिएमको 34 सालको प्याटर्न राजनीतिज्ञहरू ज्योति बासु, बुद्धदेव भट्टाचार्यजी, हेर्नुहोस् त कस्तो खुङ्खार अशोक भट्टाचार्यजी, त्यस्तो नेतृत्वको अगेन्स्टमा ऊ एक्लै लडेर 34 वर्षको शासनलाई खतम बनाएर उहाँ आज मुख्यमन्त्री हुनुहुन्छ। त्यसै टपक्क टिपेर भगवानको आशीर्वादले होइन, उहाँ सङ्घर्ष गरेर एक्लै सङ्घर्ष गर्दै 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 आज सिपिएमलाई पराजित गरेर आज सिपिएम हेर्नुहोस् त लु, पहिला चारैपट्टि रातै रातो झन्डा देख्थ्यौँ होइन, आज हेर्नुहोस् त सिपिएम औलियो गर्नु सक्छ सिपिएम, कता कता देख्छौँ हामी। त्यसरी उहाँले, हामी त्यतिखेर आन्दोलनमा थियौँ, ममता ब्यानर्जी मुख्यमन्त्री बनिएको थिएन, त्यतिखेर ममता ब्यानर्जी रेलवे मन्त्री हुनुहुन्थ्यो, त्यतिखेरै उहाँ आउनुभएको पहाडमा हामीसँग भेटघाट भएको त्यतिखेर उहाँको सोचाइ, उहाँको भनाइ, उहाँसँग हामी मिटिङ बस्यौँ। म त मक्खै परेँ, साँच्ची नै यो लेडीले कुछ गर्ने रहेछ पहाडमा भनेर सोचेका थिएँ। पछि हाम्रो आन्दोलन अझै राम्रो भएर गयो। जस्तो 11मा ममता ब्यानर्जीले बङ्गालको मुख्यमन्त्रीको चौकी सम्हाल्यो, त्यस्तै हाम्रो यहाँ एग्रिमेन्ट गरिदियो यहीँ पिल्टल भिलेजमा। तपाईँलाई थाहा छ कि छैन जिटिएको एग्रिमेन्ट भएको। तपाईँहरू राम्रोसँगले आफ्नो जिटिए चलाउनुहोस्, राम्रो बनाउनुहोस् जिटिएलाई, दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिकको उन्नति गर्नुहोस् भनेर जिटिए उहाँले फाइनेन्स मिनिस्टर पी चिदम्बरम दिल्लीबाट आउनुभयो, कङ्ग्रेसको फाइनेन्स सरकार थियो, हाम्रो मुख्यमन्त्री र हाम्रो अध्यक्ष विमल गुरुङ भएर ट्राइपार्टाइट एग्रिमेन्ट अनुसार जिटिए ग्रहण भयो, जिटिएमा इलेक्सन भयो, हामी त्यसै जित्यौँ र म chairman, Bimal Gurung chief executive भयो। जिटिए चलायौँ, पैसा काफी दियो। तपाईँलाई थाहै छ डिजेसीको पालामा वर्षमा 25 करोड आउँथ्यो खालि सुभाष घिसिङ हुँदा। हामी जिटिए हुँदाखेरि 750 करोड आयो, 750 करोड। त्यो पैसा यदि 2000कै बन्डल भएको नि यो गाडी जति छ नि यो उभिएको, यो गाडीमा लोड गर्दाखेरि नआट्ने त्यत्रो बिना पैसा आयो। तर त्यो पैसाले हामीले के गर्यौँ भन्नुहोस् त, के गर्यौँ? खरसाङ गएर हेर्नु जस्ताको त्यस्तै छ, दार्जिलिङ गएर हेर्नु जस्ताको त्यस्तै, मिरिक जस्ताको त्यस्तै, कालिम्पोङ जस्ताको त्यस्तै। तर जसकोमा हिजो बियारिङको गाडी किन्ने पैसा थिएन, साइकल किन्ने पैसा थिएन, त्यो नेताहरूले आज हावाजहाज किन्छु भन्दैछ। त्यो पैसा त्यस्तो किसिमले हिनामिना भयो, जनताको लागि आएको पैसा, पहाडको विकासको निम्ति आएको पैसा, तर लथालिङ्गे राजाको भताभुङ्गे खताब जस्तो भयो, ल्याङ फ्याङ भयो पैसा, ल्याङ फ्याङ, केही बनाउन सकेन। हेर्नुहोस् दार्जिलिङमा गएर अहिले पनि त्यही पुरानो गभर्मेन्ट कलेज ब्रिटिसको आमलको, ब्रिटिस थियो पहिला, तपाईँलाई थाहा छ होइन, आजभन्दा 250-300 वर्ष अगाडि यहाँ ब्रिटिसको शासन थियो होइन। त्यो ब्रिटिसको शासनमा बनिएको त्यो गभर्मेन्ट कलेज त्यति नै छ, थोत्रै छ। खरसाङमा त्यही खरसाङ कलेज, पोलिटेक्निक कलेज। हामी जिटिएले के बनायौँ?
सुकनामा ग्राउन्ड हेर्नु जस्ताको त्यस्तो छ, एउटा स्टेडियम बनाउनु सकिन। के गर्यौँ भन्नुहोस् त? यहाँ त इन्डस्ट्रीहरू बनाउनु पर्थ्यो होइन, इम्प्लोइमेन्ट जेनेरेट हुने कामहरू निकाल्नु पर्थ्यो, यहाँ ठुल्ठुलो हस्पिटलहरू बनाउनु पर्थ्यो, यहाँ सेन्ट्रल युनिभर्सिटीहरू बनाउनु पर्थ्यो, यहाँ केही गर्नु सकिन्न। वाक्कै दिक्क लाग्यो। मैले विमल गुरुङलाई बारम्बार भन्थेँ, ओ साथी, यो नाली बाटो झोडा बनाएर कति दिन, यो त 6 महिना, यो बाटो हेर्नुहोस्, यो अहिले सडक छ NH 55, यो बाटोको वारेन्टी 1 वर्ष मात्रै हो, गभर्मेन्ट अफ इन्डियाको यो बाटो हो। यो नेसनल 55 MRTS हेर्छ, मिनिस्टर अफ रोड ट्रान्सपोर्टले हेर्छ। यो अलग काम गऱ्यो भने 1 वर्षसम्म काम भत्केन भने भइगयो, सेक्युरिटी म्याच्युरिटी भइहाल्छ। बाटोको 1 वर्ष हो, झोडाको 6 महिना हो, वालहरूको 6 महिना हो ग्यारेन्टी। 6 महिनापछि भत्किन्छ, फेरि टाल्नु, फेरि भत्किन्छ, फेरि टाल्नु। एउटा कङ्क्रिट काम गरौँ न, एउटा इन्डस्ट्रिज काम गरौँ, एउटा कमसेकम युनिभर्सिटी बनाऊ। युनिभर्सिटी बनायो भने कमसेकम 200-250 जना मान्छे हाम्रो त्यहाँ नियुक्ति हुन्छ, इम्प्लोइमेन्ट जेनेरेट हुन्छ, त्यहाँ काम पाउँछ हाम्रो दाजुभाइ दिदीबहिनीले। त्योपट्टि कोही लागेन, इजी मनी। अब बाटोको काम 1 करोडको दियो भने 10% पाइहाल्छ, 10 लाख नेताहरूलाई। झोडाको काम 2 करोड दियो भने 20 लाख पाइहाल्छ होइन। वालको काम 5 करोडको दियो भने 50 लाख पाइहाल्छ। त्यतैपट्टि मात्रै गयो। मैले भने हेर साथीहरू, मेरो त नानीहरू सब बाहिर छ, भोलि फर्केर आउँछ नानीहरू। जनताले त सोध्छै सोध्छ, नानीहरू मेरो घरकै नानीहरूले मलाई प्रश्न गर्यो भने पापा तपाईँ त चेयरम्यान हुनुहुन्थ्यो र पहाडको निम्ति के गर्नुभयो भने के इक्जाम्पल दिने? मैले उदाहरण दिने केही छैन, किन किनार आउँदा त यो बाटो नाली झोडा सब भत्किसकेको हुन्छ, त्यसोले गर्दा हुँदैन भनेर मैले छोडेँ। अब अहिले ममता ब्यानर्जी छ, हेर्नुहोस् हाम्रो मुख्यमन्त्री, हामीले नमागेको, खरसाङको जनताले सोचेको पनि थिएन, कसैले मागेको पनि थिएन, खरसाङमा प्रेसिडेन्सी कलेज बनाउँदैछ। 354 करोडको प्रेसिडेन्सी कलेज कसैले नमागिकन आफ्नै इच्छाले उहाँले दिनुभयो। कालिम्पोङलाई अलग्गै जिल्ला बनाइदियो, घोषणा गरिदियो उहाँले कालिम्पोङलाई, त्यहाँ डिएम छ, एसपी छ, अब त्यहाँ महकुमाहरू हुँदैछ। मिरिकलाई महकुमा बनाइदियो। हेर्नुहोस् है खरसाङ, तपाईँ खरसाङ सब डिभिजनमा पर्नुहुन्छ सुकना। खरसाङको इतिहास यस्तो छ, पहिला खरसाङको कन्स्टिट्युएन्सीमा सिलिगुडी गाभिएको थियो, सिलिगुडी यत्रो थियो। तपाईँहरूले देख्नुहुँदैछ आज मल्लागढी कत्रो कत्रो बिल्डिङ भयो, सेन्ट्रल प्लाजा होटेलहरू भयो, विश्वदीप सिनेमा हल भयो। तपाईँहरूको बाजे बराजुलाई सोध्नुहोस्, आमा बाउहरूलाई सोध्नुहोस्, यहाँ दिदीहरूलाई थाहा होला, त्यहाँ खेतै खेतमा त्यो हलो जोत्थ्यो, त्यहाँ हलो जोत्ने ठाउँ हो यो। त्यहाँ मानन्द ब्रिजको यतापट्टि गुरुङ बस्ती, अहिले पनि यस्तो खुकुरीको नक्सा भएको क्याप्टनको घर छ त्यहाँ गुरुङको, प्रधाननगर गुरुङ बस्ती सब खाली खाली थियो। सिलिगुडी खरसाङको महकुमा फर्स्ट यहाँको एमएलए प्रेम थापा, गोर्खालीको एमएलए प्रेम थापा एमएलए, खरसाङबाट छुट्टियो सिलिगुडी, खरसाङमा गाभिदियो घुम जोरबङ्गला। हेर्नुहोस् है, पहिलाको सरकारले घुम जोरबङ्गला गाभिदियो, पछि फेरि घुम जोरबङ्गला दार्जिलिङपट्टि गयो, फेरि अहिले खरसाङलाई गाभिदियो मिरिक, खरसाङ सब डिभिजनमा मिरिक गाभिदियो। अहिले मिरिकलाई ममता ब्यानर्जीले छुट्टै महकुमा बनाइदियो, मिरिकको अहिले छुट्टै महकुमा भयो, खरसाङ अहिले छुट्टै, खरसाङ जहीँको त्यही छ, जहीँको त्यही छ। र टिएमसी पार्टी किन गर्नु दरकार छ भने दिदीले आज हेर्नुहोस् 45वटा स्किम छ, 45 मिनिमम 45वटा स्किम छ। कन्याश्री सुन्नुभएको छ, आज हेर्नुहोस्, आज आइतबार, हिजो शनिबार, शनिबार आइतबार के पायौँ हामीले? चामल फ्री, आँटा फ्री, गहुँ फ्री। खानु त के चाहियो हामीलाई? चामल, भात, आँटा, रोटी, गहुँ पिसाए पनि भइगयो। चामल, आँटा, गहुँ सबै फोकटे दिँदैछ। रासिन थाप्नु पर्यो तपाईँहरूले, हिजो पनि थाप्नु पर्यो अथवा आज थापे, शनिबार आइतबार फोकटे दिँदैछ। मोदीले पनि बाँड्दैछ चामल। मोदीले यो नोभेम्बर उसको क्लोज हुन्छ, हाम्रो अर्को पालि 2021 को जुनसम्म छ फ्री। त्यति मात्र नभएर आज म यङ केटा, 25 वर्षको लाठे जवान, 23 वर्षको केटीसँग बिहा गरेँ। सपोज म बेकारी, मेरो बुढी बेकारी, नानी भयो, बाउरामाले पढाउनु सक्दैन, बाउरामा पनि बेकारी थियो। नानी हुन्छ एक वर्षपछि, त्यो नानीलाई पढ्ने खर्च, नानी जन्मिएपछि जन्मिने बित्तिकै पैसा पाउँछ गभर्मेन्टबाट, त्यो सिस्टम छ। त्यो नानी क्लास 4 सम्म पढ्ने भिन्दै पैसा, क्लास 4 देखि क्लास 8 सम्म भिन्दै पैसा, त्यहाँदेखि क्लास 10 माध्यमिक पढ्दा भिन्दै पैसा, +2 HS उच्च माध्यमिक गर्ने भिन्दै पैसा, कलेज पढाउनुहोस् पैसा पाउँछ, कलेज ग्रेजुएसन गरिसक्यो, कोही डक्टर पढ्ने इच्छा हुन्छ, गरिबले पढाउनु सक्छ? सक्दैन। तपाईँ र मेरो औकात छैन, तर सरकारले दिन्छ तपाईँलाई औकात, सरकारले मद्दत गर्छ तपाईँको नानीलाई डक्टर बनाउनुहोस्, इन्जिनियर बनाउनुहोस्, वकिल बनाउनुहोस्, कुनै पनि क्षेत्रमा पढाउनुहोस्, त्यो सबै खर्च कसले दिन्छ? सरकारले। साथसाथै नोकरी पनि दिन्छ तपाईँलाई, बाँकी होइन, ऋण होइन, शिक्षामै दिन्छ। शिक्षामा पढाउ, तिम्रो नानीलाई राम्रो हुन्छ भविष्य बनाऊ, बिहा गर्ने पैसा दिन्छ। त्यहाँदेखि फेरि बुढाबुढी हुन्छ हामी होइन, एक दिन त संसारमा आएपछि जानै पर्छ। मर्दाखेरि धरि पैसा पाउँछ, मर्दाखेरि मर्दा मेरो लास उठाउने पैसा छैन भने ब्लक अफिसमा गयो भने इमिडिएटली पैसा पाउँछु म, मेरो लास उठाउने धेरै पैसा पाउँछु। त्यहाँदेखि खोज्नु के, आरामको जिन्दगी छ। पहिला सरकारले दिन्थ्यो, सरकारले लोन त पाउँदैन थियो, आज हेर्नुहोस् त लोन कस्तो साह्रो पर्छ। आज ब्याङ्कमा गएर 2 लाख रुपियाँ माग्नुहोस् त लोन, ब्याङ्कमा जानुहोस् 2 लाख रुपियाँ लोन माग्नुहोस्, तपाईँले 5 वर्षमा तिर्छु भन्नुहोस्, यदि 5 वर्षमा इन्ट्रेस्ट दिनु सक्नु भएन, लोन फर्काउनु सक्नु भएन भने तपाईँको कोलाट्रल भन्छ नि, घरको ठट्टापट्टा गिर्वी राखेको हुन्छ, सुनहरू गिर्वी राखेको हुन्छ, त्यो सब कच गरिदिन्छ। ब्याङ्कको म्यानेजर आएको आएको, ब्याङ्कको स्टाफ आएको आएको, ऋण तिर ऋण तिर ऋण तिर भन्छ। हेर्नुहोस् न, तर गरिब दुखीलाई चाहिँ ऋण तिर भन्छ। तर मोदी सरकारले हामीले 2 लाख 1 लाखको लोन लिँदा तिर कि तिर भन्छ ब्याङ्कले, नभए तेरो घरको खोसेर लान्छु भन्छ, घर कुर्की गर्छ। तर मोदी सरकारले आज अम्बानी जस्तो मान्छेलाई, अडानी जस्तो मान्छेलाई लाख लाख करोड बाँकी दिन्छ, लाख लाख करोड। हेर्नुहोस् ल, बिएसएनएल होइन, हाम्रो सरकारी हो बिएसएनएल, थाहा छ तपाईँलाई, टेलिफोन बिएसएनएल, मोबाइल बिएसएनएल पहिला थियो, अहिले छैन। अहिले के चल्छ? जियो दनादन। जियो दनादन कसको? अम्बानीको प्राइभेट कम्पनीको। बिएसएनएल सरकारी कम्पनी मोदीले बेच्नु आँट्यो, बेचिसक्यो। त्यसमा 1.5 लाख मान्छे कर्मचारी थियो, सबै बेकारी हुँदैछ आज। बिएसएनएल। रेलवे निजीकरण गर्दैछ, रेलवे यहाँ हिँड्ने चुक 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 ट्रेन, यहाँ एनजिपीबाट कलकत्ता जाने, एनजिपीबाट दिल्ली जाने, बम्बई जाने ट्रेनहरू प्राइभेटाइजेसन गर्दैछ। आज हेर्नुहोस् त मोदीको सबै उसले सरकारी प्रपर्टिजहरू, सरकारी यहाँको इन्डस्ट्रीहरू सबै बेच्दैछ। कसलाई? अम्बानीलाई, अडानीलाई। तपाईँलाई थाहा छ किङफिसर विजय माल्या 8,000 करोड ब्याङ्कको खाएर चल्दियो, ब्याङ्क कोल्याप्स चल्दियो। फरेनमा छ अहिले क्रिकेट दामी, अहिले क्रिकेट साउथ अफ्रिकातिर दुबईतिर बसेर हेर्दै होला। अस्ति इङ्ल्यान्डमा भएको थियो क्रिकेट वर्ल्ड कप, त्यहाँ देखाउँदै थियो विजय माल्यालाई, इन्डियनहरूले गाली गर्दै थियो। हाम्रो यहाँको प्रपर्टी लिएर गयो, खोज्ने कोही छैन, किन मोदीको पार्टनर हो, मिलीभगत हो मोदीको। हेर्नुहोस् त के गर्नु सक्छ मोदीले, केही गर्नु सक्दैन। वेरएज ममता ब्यानर्जीले गरिब दुखीको भलाइको निम्ति त्यति मात्र नभएर ममता ब्यानर्जीको सरकारले एएलसी भन्छ, एसिस्टेन्ट लेबर कमिसनर अफिस खरसाङमा छ, मेरै घरको अगाडि छ। ALC assistant labour commissioner office छ, त्यहाँ एकजना नेपाली भाइ छ, सानो भाइ छ। त्यो अफिसमा त्यहाँ तपाईँले इन्सुरेन्स पाउनुहुन्छ। म बेकारी केटा, सरकारी काम पनि छैन, कमानमा काम पनि छैन, फरेस्टमा काम पनि छैन, पिएफ प्रोभिडेन्ट फन्ड मेरो काटिँदैन। त्यसले गर्दा त्यहाँ तपाईँले पैसा बुझाउनु, पहिला सिपिएम सरकारले 30 रुपियाँ बुझाउनु पर्थ्यो त्यो बेलामा, अहिले एक कन्ची पनि बुझाउनु पर्दैन। फोकटेमा दुईवटा फोटो चाहिन्छ तपाईँको, पासपोर्ट साइजको फोटो, यहाँको नागरिक हो भनेर भोटर आइडी चाहिन्छ तपाईँको, फोटो चाहिन्छ, फर्म पाउँछ, फर्म भर्नुपर्छ। तपाईँको लाइफ इन्सुरेन्स हुन्छ। बिमारी भयो कोही एउटा बेकारी मान्छे, गरिब मान्छे बिमारी भयो, पेटको रोग भयो, डाक्टरको जानुपर्छ, नर्सिङ होममा पैसा लाग्छ। सुकनाको खैराती हस्पिटल जाति पार्नु सक्दैन, कहाँ जानुपर्छ? Nursing home. पैसा लाग्यो 20,000, खै पैसा मेरोमा, दबाई पानी गर्नु नपाएर म मर्छु। तर लेबर कमिसनर अफिसमा मेरो रेजिस्ट्रेसन छ भने 20,000सम्म इमिडिएटली दिइहाल्छ तपाईँलाई ट्रिटमेन्टको लागि। होइन, 20,000ले पुग्दैन ट्रिटमेन्ट, तपाईँलाई किडनी भयो, किडनी ट्रान्सप्लान्ट गर्नुपर्छ। किडनी ट्रान्सप्लान्ट गर्नु 3.5 लाख 4 लाख रुपियाँ लाग्छ, हस्पिटलको खर्च बेग्लै लाग्छ।
6 लाखसम्म तपाईँले पाउँछ, 6 लाख बिना चित्तेमा। लोन होइन त्यो, लोन होइन, ऋण होइन, त्यसको इन्ट्रेस्ट दिनु पर्दैन, सित्थेमा पाउँछ तपाईँले, सित्थेमा। त्यो तपाईँको इन्सुरेन्स भयो। अन्त 6 लाख रुपियाँ मैले पाएँ भने त म त हाँसी हाँसी न्युटियामा गएर अपरेसन गराउँछु नि, होइन? कहाँ जान्छु सिलगढी हस्पिटलमा, कहाँ जान्छु मेडिकल कलेजमा, कहाँ जान्छु सुकना हस्पिटलमा, न्युटियामा आरामसे एसीमा सुती सुती ट्रिटमेन्ट गर्छु, होइन? भन्छ नि मुखमा मार छैन पिनामा घिउ भनेको जस्तो। हामी गरिबदेखि त्यसरी आरामसे ऊ पनि गरिदिएको सुविधा ममता ब्यानर्जीले। हेर्नुहोस्, अस्तिको दिन हाम्रो नेत्री आउनुभएको थियो उत्तर पाण्ड्यामा, त्यहाँ काफी मान्छेलाई पैसा बाँड्थ्यो, काफी मान्छेलाई। कसलाई बाँड्थ्यो? इन्सुरेन्सको एएलसी मार्फत। एएलसीको म गएँ, एएलसीले कस्तो राम्रो कुरा गर्यो। जलपाइगुडी र कोचबिहार डिस्ट्रिक्ट, दार्जिलिङ जिल्ला जस्तो जलपाइगुडी जिल्ला हो, दार्जिलिङ जिल्ला जस्तो कोचबिहार जिल्ला हो। 2019मा त्यहाँ 40 करोड बाँड्यो, 40 करोड पैसा बाँड्यो एएलसीले, इन्सुरेन्सको पैसा, पिएफको पैसा। हाम्रो दार्जिलिङ र कालिम्पोङ दुईटा जिल्ला गरेर मात्र 2019मा 20 लाख मात्रै बाँड्यो। हाम्रो मान्छेलाई यो कुरो थाहै छैन, ज्ञानै छैन। भयो अब आस्थमाको एट्याक आयो, हार्ट एट्याक भयो, बिचरा ओ मुटु हल्लिने बिमारले गयो नि हो बुढो त भन्छ भयो, सास दमको बिमारी भयो, आस्थमाको एट्याक भयो, लो सास रोकिने बिमार भयो, बुढिया त हिँड्यो, ट्रिटमेन्ट गर्नै पाउँदैन। किडनी पेसेन्ट ट्रिटमेन्ट डायलिसिस गर्नुपर्छ, किडनी ट्रान्सप्लान्ट गर्नुपर्छ, किडनी सुकेछ गयो नि हो बहिनी, बिचरा कस्तो यङ एजमा गयो भन्छ। अब भयो, प्रपर ट्रिटमेन्ट हुनु पऱ्यो नि त। प्रपर ट्रिटमेन्टको लागि पैसा चाहियो, पैसा कसले दिन्छ? सरकारले दिन्छ। तपाईँ माग्नुहोस्। यहाँ थुप्रै आमाहरू छ, यहाँ जबसम्म नानी रुँदैन तबसम्म आमाले आफ्नो काम छोडेर नानीलाई हेर्नु जाँदैन। नानी कि कोक्रोमा हल्लिँदै सुतिरहेको हुन्छ कि ओछ्यानमा सुतिरहेको हुन्छ। जब नानी ओह गरेर रुन्छ त्यतिखेर आमाले हेर्नु जान्छ, नानीले पिसाब पो गर्यो कि टट्टी पो गर्यो कि, नानीलाई भोक पो लाग्यो कि, न्यापकिन खोलेर हेर्छ, टट्टी पिसाब ठिकै छ भने भोक लागेको छ भने दुध खाएर पनि सुताउँछ, हो किन? त्यसो गर्दा तपाईँलाई पिर परेको छ भने तपाईँले माग्नु सक्नुपर्छ, यो मेरो हक र अधिकारको कुरो हो। आफ्नो हक र अधिकारको कुरो माग्दा लजाउनु हुँदैन, चोर्नु ढाँट्नु लजाउनु पर्छ, तर आफ्नो हक र अधिकारको निम्ति लजाउनु हुँदैन। यो तपाईँको हक हो, सरकारले दिएको हक, सरकारले दिएको सहुलियत। म त थाप्छु रासिन, थाप्छु रासिन, फोकटे चामल मेरो अधिकार हो, मेरो भोटर आइडी छ, रासिन कार्ड छ, आराम से थाप्छु। मेरो बुढीले पनि थाप्छ, मेरो नानीहरूले पनि थाप्छ, चामल पनि थाप्छु, गहुँ जे जे पाउँछ फोकटे सबै थाप्छु। मेरो सहुलियत हो नि त यो, मैले पाएको अधिकार हो यो, थाप्छु म। के को लाज, के को लाज? माग्नु पो लाज त हौ, चोर्नु पो त लाज त हौ, ढाँट्नु पो लाज। मैले ढाँटेको छुइनँ, मागेको छुइनँ, चोरेको छुइनँ, मेरो अधिकार मैले पाउँछु, जान्छु रासिन दोकानमा झोला लिएर मजाले थापेर ल्याउँछु म। त्यसोले गर्दा तपाईँले पनि माग्नु सक्नुपर्छ, आफ्नो हक र अधिकार माग्नु सक्नुपर्छ। अझै यहाँ सुविधा के छ भने आजको जमानामा हेर्नुहोस्, यहाँ अटोवाला छ, भोलि यहाँ ट्राफिकले त्रित बनाइन्छ, ए गाडीको लाइसेन्स निकाल, गाडीको पोल्युसन सर्टिफिकेट निकाल, तेरो ट्याक्स फेल छ, इन्सुरेन्स फेल छ, गाडीमा ओभरलोड छ, केही न केही पुलिसले केस दिइहाल्छ। ओ दादा हामी टिएमसी लोक शेष, तिमी जाऊ, तिमी आओ, प्रब्लम छैन, केही प्रब्लम छैन। टिएमसीको मान्छेलाई त्यहाँसम्म सहुलियत सुविधा र सहुलियत छ, टेर्दैन। पुलिस तिमी जाऊ, नयाँ पुलिस ल्याउँछु, डक्टर तिमी जाऊ, नयाँ डक्टर ल्याउँछु, इन्जिनियर तिमी जाऊ, नयाँ इन्जिनियर ल्याउँछु। सरकार कसको? तपाईँ र मेरो। अनि मेरो कुरा सुन्छ नि सरकारले, अनि यहाँको अफिसरले कुरा सुनेन त्यो चौकीमा बस्ने अधिकार छ, आज होइन भरे नै निकालिदिन्छु त्यसलाई। जनताको हितमा काम गर्नुपर्छ अफिसरले। त्यसोले गर्दा तपाईँहरू चिन्ता नगर्नुहोस्। मधेसमा झन् आरामै आराम छ, हामी पहाडमा त त्यस्तो आराम छ भने मधेसमा झन् आरामै आराम छ। ढुक्कै तपाईँले गर्नुहोस्। यो पार्टीले तपाईँलाई जन्मेकोदेखि मरिन्जेलसम्म तपाईँलाई मद्दत गर्नेछ। सरकारको यही नियम छ। यही नियमले आज टिएमसी सरकार हेर्नुहोस्, एक्लो ममता ब्यानर्जीले आज उसले पहिला के जित्यो भन्नुहोस् त? पहिला ऊ एमपी बन्यो, त्यो पछि उसले कलकत्ताको कर्पोरेसन जित्यो। फर्स्ट सिपिएमए सरकार थियो, कर्पोरेसन जित्दा उसले के गर्यो? कलकत्ता त प्रायः धम्मै डिस्ट्रिक्टको मान्छे आउँछ, हुगली जिल्ला आउँछ, हावडा जिल्ला आउँछ, जलपाइगुडी जिल्ला आउँछ, कोचबिहार आउँछ, दिनाजपुर आउँछ, दार्जिलिङ जान्छ होइन र, मालदा जान्छ, 24 परगना जिल्ला जान्छ।
सबै जिल्लाको मान्छे कहाँ जान्छ? कलकत्ता। मेन हाम्रो सिटी कलकत्ता हो, पश्चिम बङ्गालको राजधानी। कलकत्तालाई उसले झिलिमिली बनाइदियो। सबै कर्पोरेटहरूलाई, जम्मै कलकत्ताको काउन्सिलरहरूलाई, हे कलकत्ता हामीले जितेको छौँ, यसलाई नमुना बनाएर देखाइदिउँ, उन्नति गराएर देखाउँछु। कसैले करप्सन गर्छ भने इमिडिएट म त्यसलाई पार्टीबाट निकालिदिन्छु भन्यो। सबैजना ममता दिदीको डर लिङ लिङ भएर काम राम्रो गर्यो, कलकत्तामा उन्नति गर्यो। जलपाइगुडीको मान्छे जान्छ, अरे बाफ्रे टिएमसी आएर त कलकत्ता त झिलिमिली भयो। अब दिनाजपुरको मान्छे जान्छ, अरे बाफ्रे टिएमसी आएर त कलकत्ता, हाउडाको मान्छे, हुगलीको मान्छे, 24 परगनाको मान्छे जान्छ, सबै मक्का हुँदै आयो। होइन, टिएमसी पार्टीलाई गर्नुपर्छ। 2011 सत्ता शेष, सिपिएमको सरकार। त्यसरी उन्नति गर्यो। आज हेर्नुहोस् त पश्चिम बङ्गालमा चारैपट्टि टिएमसी टिएमसी छ। योपालि फेरि टिएमसी नै आउँछ। अब दिदीले सानोमा सानो कुरा पनि याद राख्छ तपाईँहरूको। त्यसोले गर्दा मेरो तपाईँहरूलाई भनाइ छ, तपाईँहरूले राम्रो जरा समात्नु भएको छ। भन्छ नि, पानी पर्दाखेरि सिस्नुको बोटमा ओत नलाग्नु अरे, बाछताली भिज्छ अरे। बरको रुखमा ओत लाग्नु अरे, बाछताली भिज्दैन अरे। त्यसोले गर्दा तपाईँहरू बरको रुखमा आउनुभएको छ। बरको रुख अचिम्बरे हो, तपाईँहरूलाई हर हमेसा ओत दिएको हुन्छ। र मैले भनेको कुराहरू तपाईँले यदि गर्नुहोस्, तपाईँले समय दिनुहोस्, मलाई टाइम दिनुहोस्, त्यो टाइममा म एएलसीलाई ल्याइदिन्छु यहाँ। एसियन लेबर कमिसनरलाई मेरो जिम्मा, मेरै गाडी, मेरै तेल, मेरै ड्राइभर, खाने खर्च पनि मेरै। यदि पब्लिक आउँछ भने 150, 200, 500, 1000 पब्लिकलाई एक टाइमको टिफिन पनि मेरै गोजीबाट गरिदिन्छु। ल्याउनुहोस् तपाईँहरूले। तर यति हो, तपाईँको भोटर आइडी, यहाँको बासिन्दा भनेर त भोटर आइडी चाहियो नि त, भोटर आइडी फोटो चाहिन्छ, रेजिस्ट्रेसन गर्नुहोस्। तपाईँले समय दिनुहोस् मलाई, मिनिमम पनि 150 जना मान्छे चाहिँ होस्। भोलिको दिन लाजमर्दो चाहिँ नहोस् भनेर लिएर आएँ, 3 जना मान्छे मात्रै छ भने त लाजमर्दो हुन्छु म फेरि, होइन? जोसुकै मान्छे होस्, चाहे टिएमसीको हो चाहे सिपिएमको होस्, गरिब मान्छे हुनुपर्छ। चाहे टिएमसीको हो चाहे सिपिएमको हो चाहे गोजमुमोको होस् चाहे बिजेपीको होस्, गरिब मान्छे जसलाई चाहिँ दरकार छ त्यो मान्छेहरूलाई हामी समाउन। बैगुनीलाई गुणले मार्छौ। आज एउटा गरिब मान्छेको चुला जल्नु थाल्यो भने त्यो गरिब मान्छेले बिर्सिँदैन। चुला जलाउने चाहिँ टिएमसी पार्टी हो, यसलाई सघाउनुपर्छ भनेर त्यो गरिब मान्छे पछि पछि आउँछ। त्यसरी मद्दत गरौँ, मान्छेका छुटाउँ। हेर्नुहोस्, चाहे बङ्गाली हो चाहे मुस्लिम हो चाहे बिहारी हो चाहे मारवाडी होस् चाहे नेपाली होस्, जुनसुकै जाति होस्, खुन काट्दा रातै आउँछ है, हात काट्दाखेरि खुन सबैको बराबर हो। जातिमा विभाजन गर्नु हुँदैन, हामी एक भएर बस्नुपर्छ, एक मुठी भएर। एउटा औँलीले कुट्यो भने दुख्दैन, दुईटा औँलीले कुट्यो भने दुख्दैन। भुस्सी बनाएर कुट्नु त मुखसुक भत्किन्छ, भुस्सी बनाएर कुट्यो भने मुखसुक भत्किन्छ, हो किन भन्नुहोस् ल। त्यसोले गर्दा हामी एक भएर अगाडि बढौँ, सबैको उन्नति गरौँ। आज म चाहिँ नुनिया चामलको भात, पर्क चिल्ली, चिकन चिल्ली खाउँ, मेरो छिमेकीले चाहिँ ढिँडो पनि खानु पाएन भने त्यो अन्याय हुन्छ। त्यसोले गर्दाखेरि सबैजना मिलेर खाउँ। हेर्नुहोस्, भर्खर खाँदा दाल र भात पनि मिठो हुन्छ। घरमा एक्लै कुखुराको मासु भात खानुहोस् त, एक्लै खाँदाखेरि मिठो हुँदैन। सबैजना वरिपरि बस्दाखेरि जस्तै नमिठो भात पनि मिठो हुन्छ, रुच्छ मजाले। त्यसोले गर्दा सबैजना बाँडीचुँडी खाउँ, राम्रो उन्नति होस् सबैजनाको, यही चाहन्छु म। फेरि सुकनामा आउनु पाऊँ, तपाईँले झट्टै मलाई एउटा प्रोग्राम दिनुहोस्, म एलसीलाई बोलाउँछु। दसैँ पनि आउनु आँट्यो, तपाईँको रेजिस्ट्रेसन गर्नुहोस्। कुनै पनि अस्ति गाडीद्वारामा हेर्नुहोस् है, हिजो अस्तिको घटना, गाडीद्वारामा एउटा बेकारी केटा, उसले रेजिस्ट्रेसन गरेको थियो एलसीमा। बेकारी केटा हिँडेर जाँदै थियो यस्तै बाटोमा, सडकमा, गाडीद्वारा बजारमा एउटा मिरिकको टाटा आएछ, टाटाको चक्काले ढुङ्गा उछाट्यो, प्ल्याट्ट उछाट्यो, ढुङ्गा आँखामा मङ्गै, आँखामा ढुङ्गा गाडियो। बेकारी केटा, बाउ कमानमा काम गर्छ गाडीधुरामा, ट्रिटमेन्ट अपरेसन गर्नु सक्दैन। एलसीले 1 लाख रुपियाँ दियो, अपरेसन भयो। ए टिप्पर छ, यो बाटो हिँड्छ माथि खरसाङको, सुरेन भन्ने दुधे केटा हो, मालिक चाहिँ खरसाङको हो। यो बाटो माथि सिमिलिङमा जाँदैछ टिप्पर, सुरेन भन्ने मोटे केटा छ, बिचरा gall bladder stone Paramount हस्पिटलमा 30,000को प्याकेज। एउटा ड्राइभर मान्छेले 30,000को अपरेसन कहाँबाट गर्ने? उसले ऋण सिन ल्याएर अपरेसन गर्यो, बिल बनायो 54,000को, अस्तिको दिन पायो 54,000 त्यो ड्राइभरले। उसलाई 24 अपरेसन पनि भयो, रोग पनि निको भयो, 24,000 धेर पनि पायो मैले। हेर्नुहोस् त लु, त्यसरी फेसिलिटी पाउँछ। र मेरो हक र अधिकारको लागि चाहिँ म बोल्नुपर्छ। मैले बोल्दा तपाईँको लागि तपाईँ बोल्नुपर्छ, मेरो लागि मै बोल्नुपर्छ र आफू आफू बोल्नुपर्छ। कसलाई के दुःख छ प्रब्लम भन्नु सक्नुपर्छ, मलाई यस्तो हुँदैछ प्रब्लम। र सबैलाई त्यही मेरो निवेदन छ।
अहिले विशेष गरी कोरोनाको महामारी छ। मेरो दुई हात जोडी सबैलाई, दिदी बहिनी दाजुभाइ सबैलाई, मेरो ठुलो सानो सबैलाई मेरो निवेदन छ, केही नगरौँ। दबाई खानु पर्दैन, युटिया जानु पर्दैन, च्याङ्कोमा जानु पर्दैन, दिसाङमा जानु पर्दैन। तपाईँले बिहान र बेलुका, खालि बिहान र बेलुका केही गर्नु पर्दैन। एउटा डेक्चीमा पानी उमाल्नुहोस्, टावल छ, कम्बल छ भने वाटर भेपर लिनुहोस्, पानीको तातो बाफ लिनुहोस् नाकबाट। बिहान एकचोटि, बेलुका एकचोटि, 7 दिन गर्नुहोस् तपाईँले कन्टिन्यू। 7 दिन बाद कोरोना भएको जानुहोस् च्याङ्को हस्पिटलमा, कोरोना पेसेन्टलाई अँगालो मार्नुहोस्, तपाईँलाई कोरोनाले भेट्दैन। त्यो काम चाहिँ गर्नुहोस् र सबैजना सेफ बसौँ र सबैजना राम्रो हौँ, त्यही चाहन्छु म। र सबैलाई म धन्यवाद दिन चाहन्छु। यसरी टिएमसी पार्टीप्रति आस्था र भरोसा राखेर तपाईँहरू आइदिनु भयो र सुकनाको विशेष नेतृत्वहरूलाई म निवेदन गर्न चाहन्छु, सबैजनालाई समेटेर एक बनाएर अघि बढाउँ। र आज घाँसफुल यहाँ रोपिएको छ, भोलि दिनमा हरियाली भएर आओस्। जसरी सुकनाको जङ्गल छ त्यस्तै हरियाली चारैतिर होस्। यही शुभकामना दिँदै मेरो भनाइलाई यहीँ शेष गर्छु। धन्यवाद।